नमस्कार मित्रवर्ग, आज म तपाईहरुको लागि अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर प्रस्तुत भइसकेको छु र आजको विषयवस्तु रहेको छ साढेसाती अथवा अढैया दशाको दुष्प्रभावलाई कसरी कम गर्न सकिन्छ, के के कुराहरूमा तपाईले ध्यान दिनुपर्ने हुन्छ र साढेसातीले र अढैयाले तपाईलाई पार्ने नोक्सानहरूको बारेमा आज म तपाईलाई विशेष जानकारी गराउनेछु। एकजना परम मित्रले मलाई प्रश्न राख्नुभएको थियो, साढेसाती र अढैयाको दुष्प्रभाव कसरी कम गराउन मिल्छ, यसको पनि भिडियो बनाइदिनुहोस् न भनेर भन्नुभएको थियो। हरेकलाई मैले उत्तर दिनुभन्दा धेरैजनाको कमेन्टहरू पनि आएका थिए। त दर्शकवृन्द, आज म तपाईहरुलाई एउटा मेरो भिडियो बनाएँ भने तपाईहरु सबैलाई काम लाग्नेछ भनेर आज म भिडियो बनाउँदैछु। अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ। यो विशेष जानकारी तपाईँ अन्तिमसम्म कतै पनि नकाटिकन हेर्नुहोला, कतै पनि स्किप नगरिकन, कतै पनि काट्नुभयो भने तपाईँले आफ्नै जानकारी तपाईँलाई छुट्नेछ। विशेष महत्त्वपूर्ण रहेको छ। त दर्शकवृन्द, यो 2080 सालको कुरा गर्नुपर्दाखेरि यस वर्ष विशेष रूपमा तपाईँलाई कर्क राशि र वृश्चिक राशिलाई अढैया दशा चलिरहेको छ भने मकर, कुम्भ र मीन राशिलाई तीन राशिलाई साढेसाती दशा चलिरहेको छ। मकरलाई अन्त्य, कुम्भलाई मध्य र मीन राशिलाई आद्य साढेसाती सुरु भइसकेको छ। त दर्शकवृन्द, हुन त यहाँ हरेक राशिको स्थान अनुसार यहाँ फलमा पनि प्रभाव अलग अलग हुने गर्दछ र विशेष गरेर अढैया दशामा पनि त्यही हुन्छ। किनकि अढैया दशा भनेको तपाईँको राशि कुण्डलीमा यानि कि गोचर कुण्डलीमा शनिदेव जब चतुर्थ स्थान अथवा अष्टम स्थानमा जान्छन् तब तपाईँलाई चतुर्थ अढैया अथवा अष्टम अढैया भनेर भनिन्छ, जसलाई लघु कल्याणी भनिन्छ। र त्यस्तै गरेर राशिको तपाईँको राशिमा राशि कुण्डलीमा यानि कि राशि लग्नबाट शनिदेवको गोचरमा स्थिति हेर्दाखेरि तपाईँको 12औं स्थानमा शनि जान्छन् भने त्यसलाई आद्य साढेसाती भनिन्छ भने मध्यम भनेको तपाईँको लग्न स्थानमा शनि हुनुलाई मध्यम साढेसाती भनिन्छ र धन स्थानमा शनि बस्दाखेरि अन्त्य साढेसाती भन्ने गरिन्छ। किनकि यो साढेसाती भनेको पनि तपाईँको 7.5 वर्षको दशा, यो गोचरीय दशा हो। यो जन्म कुण्डली राशि कुण्डली अनुसार तपाईँको जुन ग्रह गोचरका बाह्य ग्रह दशा हुन्छ, जुन राशि लग्नबाट बन्ने आधार यो चन्द्रमान अनुसार हुने गर्दछ। र विशेष गरेर ढाई ढाई वर्षको स्टेप हुन्छ। 2.5 वर्ष आद्य साढेसातीमा खुट्टाबाट प्रवेश गर्दछ भने तपाईँको मध्य साढेसाती भनेको तपाईँको हृदयमा, छातीमा, लग्नमा आउँदा तपाईँको स्वास्थ्यमा अत्यन्तै प्रभाव पार्ने गर्दछ भने पहिलो आद्य साढेसातीले तपाईँको भागदौडी एकदम खर्चिलो स्थान गराउन सक्छ, विदेशमा गएर सफल नहुने, भड्काउने, घरमा मातृभूमिबाट टाढा लैदिने यस्तो खालको स्थिति तपाईँलाई साढेसातीमा हुन्छ। खुट्टाहरू चोटपटकहरूमा यस्तो लाग्ने, खुट्टामा आफ्नो आफन्तहरूसँग अलिकति वैरभाव जस्तो हुने, भागदौडी अत्यन्तै थकानको महसुस हुने र कुनै पनि काममा सेटल नहुने यस्तो किसिमको तपाईँलाई आद्य साढेसातीले बनाउँछ भने मध्य साढेसातीको अवस्थामा विशेष रूपमा तपाईँको स्वास्थ्यमा, मान सम्मानमा आघात आउने, अलिकति छविमा खराब हुने यस्तै किसिमको तपाईँलाई हुन्छ। विशेष गरेर अलिकति मन भ्रमित हुने, दुविधाग्रस्त हुने र विशेष स्वास्थ्यमा नै बढी असर गर्ने खालको यो मध्य साढेसातीमा तपाईँले यस्तो प्रभाव देख्न सक्नुहुन्छ, शनिको दुष्प्रभाव शनि साढेसातीको। र त्यस्तै गरेर अन्त्य साढेसाती भनेको अन्तिममा तपाईँलाई झन् खतरा हुन सक्छ, किनकि लास्टमा राह पाएका सबै दुःखहरू को तपाईँलाई निचोड गराइदिन सक्ने हुन्छ। र विशेष गरेर आद्य साढेसाती र अन्त्य साढेसाती झन् हानिकारक हुन्छ, किनकि पहिला पहिला बुढापाकाहरूले भन्ने गर्नुहुन्थ्यो, जुन गिद्ध पनि रुखमा आएर बस्ने बेलामा बुटो हल्लाउँछ भने उडेर जाने बेलामा पनि उडेर हल्लाएर जान्छ, बिचमा बस्दा केही शान्त हुन्छ भनिन्छ। तर यो एउटा उहाँहरूको सामान्य उखान तरिकाको एउटा भनाइ हो भने तर सबैलाई यो सूत्र पनि लागू नहुन सक्छ यहाँ, किनकि हरेक राशि अनुसार गोचर स्थिति अनुसार कुन राशिमा बस्दा शनिले कुन फल दिन्छ भन्ने तरिकाले हेर्दाखेरि पनि यहाँ राशिको अंशात्मक रूपमा पनि हेर्नुपर्ने हुन्छ। यी कुराहरूलाई सम्पूर्ण ज्योतिषीय विश्लेषण गर्नुपर्दाखेरि त्यस्तो कुरालाई पूर्ण रूपमा लागू नभएर यहाँ केही हदसम्म त्यो कुरा पनि केही ठिक भए पनि तर मेन विशेष भनेको यहाँ तपाईँको जन्मकुण्डलीको आधारमा नै हुन्छ, किनकि जन्मकुण्डलीमा शनिको अवस्था कस्तो छ, कुन ग्रहको दशा तपाईँलाई वर्तमानमा जुन साढेसाती र अढैयाको पालो चलिरहेको छ भने यस्तो अवस्थामा कुन ग्रहको दशा तपाईँलाई चलिरहेको छ, यसको पनि तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण हामीले ध्यान आकर्षण गर्नुपर्ने हुन्छ यो विषयमा पनि। र विशेष रूपमा धन स्थानमा आउँदाखेरि धनको नाश गराउने, यो ब्याङ्क ब्यालेन्समा नोक्सान गराउने, जस्तै घर गाडीहरू तपाईँको नोक्सान गराउने, घर बनाउनु भयो घर बनाएर नोक्सान हुने, गाडी किन्नुभयो गाडी किनेर नोक्सान हुने, उस्तै परी गाडी बेच्नु पर्ने, अथवा विशेष रूपमा आफन्तहरूमा वैरभाव बनाइदिने, आफन्त अथवा नजिकको घनिष्ठ मान्छे नै तपाईँको दुश्मन भइदिने र विशेष गरेर कतिपय अवस्थामा आत्मीय जनमित्रजनहरूको वियोग सहनुपर्ने, उहाँहरूको मृत्यु भइदिने, यस्ता पनि विशेष रूपमा अन्त्य साढेसातीले गराउने गर्दछ। र विशेष रूपमा यो हुन त यसको विशेष व्याख्या छ यहाँ, किनकि कुन कुन भावमा बस्दा कहाँ कहाँ हेर्छ त्यसको पनि फल हुन्छ यहाँ। यो त भयो तपाईँको साढेसाती। र चतुर्थ अढैया अथवा अष्टम अढैयाले पनि के गर्छ भन्दा अढैया भनेको तपाईँको 2.5 वर्ष हुने भएको कारणले गर्दा अढाई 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 ढाई ढाई गर्दा गर्दा अढैया दशा भएको हो। किनकि 7.5 वर्ष हुने हुँदा साढेसाती र अढैया दशा हुने हुँदा अढैया दशा भनिएको छ। हुन यिन साढेसाती र अढैयाको फलमा त्यति धेरै अन्तर आउँदैन, किनकि जम्मा समयको मात्र फरक हुन्छ। उता 7.5 वर्षलाई कभर गर्छ भने साढेसातीमा, यता अढैया दशामा तपाईँलाई 2.5 वर्षको अवधिसम्म यसले एउटा पिरियड एउटा स्टेप मात्र फल दिने हुन्छ। तर यहाँ स्थान अनुरूप फल अलग अलग फल पनि हुने गर्दछ, किनकि चतुर्थ अढैया छ भने अहिले वृश्चिक राशिलाई चतुर्थ अढैया दशा चलिरहेको छ। यो पुरा वर्ष अढैया दशा चलिरहनेछ। चतुर्थ अढैया हुँदाखेरि तपाईँलाई चतुर्थ भाव सम्बन्धी विषयवस्तुमा तपाईँलाई नोक्सान हुने हुन्छ र चतुर्थ भावबाट माता, गाडी, वाहन, जग्गा, जमिन, भूमि, मातृभूमिको सुख, विशेष गरेर माताको सुख, तपाईँको छाती सम्बन्धी स्वास्थ्य र विशेष गरेर लोकप्रियता, तपाईँको घर बनाउने किसिमका जग्गा जमिन सम्बन्धी यी विषयहरूमा तपाईँलाई गृहस्थ सम्बन्धीमा नोक्सान तपाईँलाई बढी हुने गर्दछ र छातीमा अलिकति बढी समस्या आउने गर्दछ भने अष्टम अढैया भनेकोले कर्क राशिलाई अष्टम अढैया पनि चलिरहेको छ। अष्टम भनेको तपाईँको आयु स्थान हो। आयुमा धक्का लाग्ने, झड्का लाग्ने, बेला बेला एक्सिडेन्ट दुर्घटनाहरू पर्न सक्ने, पटक पटक मरेर बाँच्ने, मृत्युतुल्य कष्ट। यदि यही बेलामा अझ तपाईँलाई मार्केसको दशा पनि चलिरहेको छ भने त अत्यन्तै मरणतुल्य कष्ट, अत्यन्तै शरीरमा विघ्न बाधाहरू उत्पन्न भइरहन्छन्, अनेक प्रकारका आसामारी जस्ता बिमारी पनि हुने स्थिति रहन्छ। यी त थिए तपाईँका विश्लेषणात्मक खालका फलादेशहरू, तर एउटा कमन फलादेश हुन्छ सबैलाई साढेसाती अथवा अढैया दशामा लाग्दाखेरि सबै राशिलाई, सबै प्रकारका व्यक्तिलाई, हरेक उमेरका व्यक्तिलाई आफ्नो उमेर अनुसार, देश काल भेष परिस्थिति अनुसार केही फरक त हुन्छ, तर पनि एउटा कमन फल यस्ता हुने गर्दछन् जसलाई प्रायः जसो सबैलाई फल मिल्ने खालका भनेका साढेसाती र अढैयाको फलमा तपाईँलाई असर गर्ने खालका भनेका विशेष रूपमा तपाईँलाई स्वास्थ्यमा खराबी आउने र विशेष रूपमा कामधन्दामा अलिकति असन्तुष्टि रहने, कामधन्दामा सफलता नमिल्ने, अत्यन्तै सङ्घर्षको योग बन्ने, मातृभूमिबाट टाढिनुपर्ने, मान सम्मानमा आघात लाग्ने, कतै न कतै तपाईँलाई आरोपहरू लाग्न सक्ने, धन माल सामानको चोरी हुने, नोक्सान हुने, हराउने अथवा क्षतिपूर्ति अत्यन्तै ठुला नोक्सानहरू हुने खालका स्थितिहरू हुन सक्छन्। यो भनेको तपाईँको लागि अत्यन्तै नराम्रो खालको हुन्छ, आफन्तसँग वैरभाव हुन्छ। यी भनेका कमन फलहरू हुन्छन्। काम गरिरहेको जुन तपाईँले अवस्था छ त्यो अवस्था तपाईँले गरिरहेको नोकरी जागिर पेसालाई छोडेर अन्तर्जाम जस्तो हुने अथवा कतिपयको ट्रान्सफर पनि गराइदिने, यदि प्राइभेट छ भने गरेको नोकरी छुट्न सक्छ, बिजनेस गर्नु हात हाल्नु भएको छ भने बिजनेस डुब्न सक्छ। र विशेष रूपमा तपाईँले कुनै सरकारी खालको एकदम खुट्टो जमाएर बस्नुभएको छ जसलाई नोकरीबाट निकाल्न मिल्दैन, असम्भव छ भने त्यस्ता स्थितिमा तपाईँलाई स्थानान्तरण गराइदिने, सरुवा गराइदिने यस्तो पनि किसिम हुनसक्छ। अनेक प्रकारका त्यहाँ स्थानीय कुनै तात्कालिक समस्याहरूले तपाईँको मनखिन्नता, दुःख, कष्ट, बिमारी, झमेला यस्ता किसिमका पनि हुन सक्छन् अवस्थाहरू। हरेक स्थिति अनुसार फल तपाईँले भोग्नुपर्ने हुन्छ र विशेष रूपमा यसको आधार भनेको जन्मकुण्डलीको आधारमा हुन्छ। जन्मकुण्डलीमा तपाईँको ग्रहको शनिको स्थिति कस्तो छ के छ भन्ने कुरामा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। यति हुँदाहुँदै अब यसको त यो त थियो तपाईँको शनि सम्बन्धी खराब। शनि एउटा किन भन्दा सबैलाई शनिले किन यस्तो तहल्का पिटिरहेको छ भन्दा शनि र मङ्गल र राहु र केतु शनि यी ग्रहबाट नै मान्छे धेरै त्रसित हुने गर्ने हुन्छ र धेरैलाई समस्या पनि आइरहने यिनै ग्रहमा माध्यमबाट हुन्छ र किनकि यी ग्रह यस्तै सम्बन्धित छन्, यी पापी ग्रहमा आउँछन्। र विशेष रूपमा शनि ग्रह भनेको एउटा न्यायाधीश पनि हो, कर्मको फलदाता पनि हो र जहाँ शनि हुन्छ त्यहाँ चुनौती, त्यहाँ सङ्घर्ष, त्यहाँ कडा मेहनत अवश्य हुन्छ र अलिकति वैराग्य भाव, विरक्त खालको ग्रह र एकदम कठोर ग्रह भएको कारणले गर्दाखेरि यसले सुखसित शान्तिसित तपाईँलाई कमाइ हुन दिँदैन। तर कतिपय ठाउँमा तपाईँले गल्ती गर्नुभएको छैन, तपाईँ महान आत्मा हुनुहुन्छ र तपाईँले अलिक सङ्घर्षद्वारा एकदम त्यो सत्यको कमाइ खानुभएको छ र सत्यको तपाईँ कर्तव्यनिष्ठ भएर एकदम आफ्नो मेहनतलाई तपाईँ ध्यान दिएर लगनशील भएर काम गरिरहनुहुन्छ, निरन्तरता दिइरहन सक्नुहुन्छ भने यस्तो अवस्थामा शनिले पनि तपाईँलाई खासै ठुलो हानि नोक्सानी गर्दैन, किनकि शनि एउटा न्यायाधीश भएको कारणले गर्दा तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै कर्मको फल हामीले भोग्नुपर्ने हुन्छ। किनकि कर्मको फल यो कर्मभूमि हो, कर्म प्रधान देश हो, त्यसो हुँदाखेरि कर्मको फल त हामीले भोग्नै पर्ने हुन्छ, चाहे जुन युगमा होस् चाहे जुन देशमा होस्, कर्म गरेको फल हामीले भोग्नै पर्ने हुन्छ हामीले, किनकि यो कर्मको महत्त्व, कर्मको आफ्नै भूमिका छ। त्यही भएर यस्ता कुराहरू तपाईँले हामीले अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। जुन जति बेला तपाईँलाई साढेसाती अढैया लागेको छ, शनिको दशा चलेको छ, राहु केतु उल्का सङ्कटा भ्रामरी यस्ता दशाहरू चलेका छन् भने अवश्य पनि हामीले ठुलो लगानी लगाउनु हुँदैन। हुन त कतिपयले भन्नुहुन्छ, ज्योतिषीहरूले डराउन दिन्छन्, यस्ता नराम्रो कुराहरू बताए यस्तो गरे भन्नुहुन्छ, तर सङ्केत दिने कुरा, सूचना दिने कुराहरू कहिले पनि गलत हुँदैनन्। बिरालोले बाटो काटो भन्दैमा पनि बिरालो दोषी हुँदैन, हाम्रो कर्म दोषी हुन्छ त्यहाँ, किनकि उसले त हामीलाई हाम्रो त उता शुभचिन्तकको हामीलाई उसले जानकारी गराइदिएको छ, सूचना दिएको छ, त्यसमा उप्रति हामी रिसाउने कुनै कारण छैन। यो मूर्ख मान्छे मात्रै हो त्यसरी रिसाउने नबुझ्ने, तर बुझ्ने हो भने ऊ हाम्रो अत्यन्तै गुरु र मार्गदर्शक शुभचिन्तक मान्न सकिन्छ यसलाई। र त्यस्तै गरेर ग्रहमा पनि तपाईँलाई ज्योतिषीहरूले पनि तपाईँले यदि शुद्ध सच्चा ज्योतिषी फेला पार्नुहुन्छ भने तपाईँको जीवनमा अत्यन्तै ठुलो भूमिका रहन सक्छ, अत्यन्तै ठुलो मार्गदर्शक तपाईँले पाउनुहुन्छ। किनकि यो संसारमा सबै कुरा जान्ने भनेको भगवान नै हुनुहुन्छ र भगवान मुनिको केही अंशमा जान्ने केही सम्भावनाका विद्याहरूद्वारा, किनकि ज्योतिष पनि एउटा सम्भावनाको विद्या हो, छाती पिटेर यहाँ 100% ग्यारेन्टी 24 घन्टामा यस्तो चमत्कार देखाइदिन्छु भन्न मिल्दैन। कसैले पनि यदि जाने बुझेको मान्छेले त्यसरी बोल्दा पनि बोल्दैनन्, किनकि कतिपयले भाइरल हुनुको लागि उल्टापुल्टा राख्ने, यति राशि मालामाल उति राशि मालामाल भनेर चारैतिर भिडियोहरूमा तपाईँ देखिरहनु भएकै छ होला। यस्ता भिडियोहरू हेर्नुहुन्छ भने तपाईँको मन भ्रमित हुन सक्छ, किनकि मालामाल मात्र भनेर तपाईँलाई खुसी मात्रै गराएर हुँदैन। तपाईँको जीवनमा आउने वास्तविक कडा चुनौतीहरू के कस्ता छन् र त्यसका समाधानहरू, त्यसका उपायहरू के के छन्, त्यसका दुष्प्रभावहरू के के छन् र त्यसलाई कसरी हामीले शान्ति गराउन सकिन्छ। तपाईँको शरीरमा यदि चोट लाग्यो भने अवश्य पनि त्यसको दबाई मर्मत हामीले गरेर त्यसलाई तुरन्त निको गराउन सक्छौँ भने त्यसलाई सुसाएर पाएन, दबाई पाएन भने त्यसलाई घाउ खरेर तपाईँको पाकेर बिग्रेर किरा परेर अत्यन्तै गिजगिजिएर तपाईँलाई महिनौँ दिनसम्म वर्षौँसम्म तपाईँलाई अत्यन्तै त्यसले दुःख दिइरहने पनि हुनसक्छ। तर त्यसको मलमपट्टि गराएर सफासुग्घर राखेर तपाईँले राम्रो तरिका गर्नुहुन्छ भने 2 महिनामा तपाईँको घाउ 1 महिना 2 महिनामा 15 दिनमा सन्चो हुनसक्छ। त्यसैले साढेसाती अढैया लाग्यो भनेर, ग्रह दशा लाग्यो भनेर तपाईँ नआत्तिनु होला, दैव नलागोस्, ग्रह लागेर केही बिग्रँदैन र जहाँ समस्या छ त्यहाँ समाधान पनि भएको हुन्छ, लुकेको हुन्छ। यदि यस्तो अवस्थामा आजको मेन क्वेसन के छ भन्दा साढेसाती अथवा अढैयाको दुष्प्रभावलाई कसरी कम गराउन सकिन्छ। यो त थियो, मैले तपाईँलाई यसका दुष्प्रभावहरू बताएँ, व्याख्या त कति छ कति छ, तर भिडियो लामो नहोस् भन्नको लागि मैले अब यो दुष्प्रभावको बारेमा विश्राम दिन चाहेँ र यसको उपायतिर हामी लाग्दछौँ। यसको उपाय भनेको तपाईँले विशेष रूपमा, किनकि शनिसित सम्बन्धित शनि ग्रहद्वारा नै यो उत्पन्न हुने खालको यो विषयवस्तु भएको कारणले गर्दाखेरि हामीले जसरी हुन्छ, किनकि जुन तत्त्वले तपाईँलाई दुःख दिइरहेको छ त्यही तत्त्वले हामीले कमी गर्नुपर्ने हुन्छ। डाक्टरले पनि जुन शरीरमा तपाईँलाई क्यान्सर भएको छ त्यही छाला काटेर फालिदिन्छ, त्यही अङ्ग काटेर फालिदिन्छ। त्यस्तै हामीले शनिद्वारा हुने समस्यालाई शनिकै शान्ति, स्तुति, आराधना, पूजा पाठ, व्रत, उपासना जे जति जसरी हुन्छ त्यसैलाई खुसी बनाएर त्यसको दुष्प्रभावलाई हामीले कम गराउन सक्छौँ। किनकि शनि अत्यन्तै कठोर ग्रह भए पनि मनको दयालु न्यायाधीश हुनुहुन्छ। तपाईँले राम्रो कर्म गर्नुहुन्छ र उहाँको शरणमा पर्नुहुन्छ भने शरणमा परेकालाई मरण गर्न कहिले पनि मिल्दैन। शनिले खुसी भयो भने राजालाई रङ्क, रङ्कलाई राजा बनाउनु पनि केही बेर लाग्दैन। शनि भनेको अत्यन्तै तीव्र फल प्रदान गर्नेवाला, तर उसको चाल भने अत्यन्तै धीमी गति हुन्छ, मन्द मन्द जहाँ जुन राशिमा एउटा राशिलाई पार गर्दाखेरि चन्द्रमाले 2.25 दिनमा पार गर्ने राशिलाई उसलाई 30 महिना लाग्छ। यो अत्यन्तै चाल भने शनिको अत्यन्तै लामो अत्यन्तै मन्द गति छ, कछुवाको भन्दा पनि ढिलो चाल छ भने, तर फल दिन भने तुरुन्त कुदृष्टि, एउटा कुदृष्टि लगाउने बित्तिकै र चक्रवात लगाइदिने बित्तिकै संसारलाई तुरुन्त भस्म गर्न सक्ने शक्ति शनिमा न्यायाधीशमा भएको कारणले गर्दा र सबैले गरेको कर्मको फल दिने अधिकार पनि उसले पाएको हुँदाखेरि शनिद्वारा यी कुराहरूमा हामी सावधान हुनुपर्ने हुन्छ। किनकि तपाईँले सबभन्दा ठुलो कुरो त साढेसाती अढैयामा नआत्तिनु होला, गल्ती नगर्नुहोला र विशेष रूपमा कसैलाई छलकपट गरेर तुरुन्त म रातो रात करोडपति बन्छु भनेर तपाईँ गलत मार्गमा लाग्नुभयो भने शनिले डुबाइदिएर तपाईँलाई फसाइदिएर तपाईँको भेद खुलाइदिएर तपाईँलाई बर्बाद बनाउनु पनि शनिलाई केही बेर लाग्दैन। तर यदि निरन्तर तपाईँले कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्ने हाम्रो गीताको श्लोकलाई तपाईँले चिन्तन मनन गर्दै मध्यनजर गर्दै आफ्नो निरन्तर कर्ममा तपाईँ रत रहनुहुन्छ भने शनिले अवश्य पनि अन्तिममा गएर तपाईँलाई शनिको तपाईँले आफ्नो कृपा प्राप्त पनि गर्न सक्नुहुनेछ। र जब शनिले कृपा गर्छन् कसैले खोसेर खोसिँदैन, कसैले हरिँदैन। जब शनि जहाँ प्रसन्न हुन्छन् त्यहाँ तपाईँको जीवन चम्को भनेर जाने हुन्छ। र विशेष रूपमा अब मेन पोइन्टमा आउँदाखेरि तपाईँले शनिलाई खुसी गराउनको लागि विशेष रूपमा तपाईँले सक्नुहुन्छ भने यदि वैदिक मन्त्र जप्न सक्नुहुन्छ भने ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संज्यो रवि स्रवन्तु नः भनेर तपाईँले शनिको यदि वैदिक मन्त्र जप्न सक्नुहुन्छ र वैदिक मन्त्र जप्ने योग्य तपाईँ हुनुहुन्छ भने अवश्य पनि ओम, फेरि म पुनः एकपल्ट भन्दैछु, ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संज्यो रवि स्रवन्तु नः। यो भनेको तपाईँको शनिको वैदिक मन्त्र हो। नित्य बिहान एक माला, बेलुकी एक माला तपाईँले शनिको मन्त्र जप्नुहुन्छ भने सबभन्दा एक नम्बरमा तपाईँको लागि शनि शान्तिको लागि उपाय हुन्छ। र अब यो यदि वैदिक मन्त्र लामो छ, दुःख छ र कतिपयले वैदिक मन्त्र जप्ने पनि हुँदैन, यस्तो अवस्थामा तपाईँले पौराणिक मन्त्र जप्न सक्नुहुनेछ, जो अत्यन्तै छोटो पनि छ, सजिलो पनि छ र तुरुन्त यसले फल पनि प्रदान गर्ने गर्दछ। तान्त्रिक मन्त्र भने पनि पौराणिक मन्त्र भने पनि तपाईँलाई यो मन्त्र अत्यन्तै जसले पनि जप्न हुने खालको मन्त्र छ, अत्यन्तै सुलभ पनि सहज पनि छ। जुन मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः। यो मन्त्र शनिको यो मन्त्र तपाईँले बिहान एक माला बेलुकी एक माला जप्न सक्नुहुनेछ। निरन्तर तपाईँ जपिरहनुहुन्छ भने अवश्य पनि अत्यन्तै तपाईँलाई राम्रो हुनेछ। सक्नुहुन्छ भने दिनकै जप्नुहोला, यदि नसके हरेक शनिबार भए पनि तपाईँले जप्न सक्नुहुन्छ। हरेक शनिबार भए पनि तपाईँले बिहान बेलुकी बिहान एक माला बेलुकी एक माला जप्नुभयो भने पनि अवश्य पनि तपाईँको साढेसाती र अढैयाको दुष्प्रभाव तपाईँले अत्यन्तै कम गर्न सक्नुहुनेछ। र अब तेस्रो नम्बरमा अर्को उपाय रहेको छ। तपाईँले विशेष गरेर हनुमानका भक्तहरूलाई पनि शनिदेवले कहिले पनि नोक्सान गराउने छैनन्, किनकि हनुमान र शनिमा मित्रता भएको छ। हनुमानका भक्तलाई हनुमानले धेरै गुण लगाएको शनिलाई धेरै उसलाई कसाएको हुँदाखेरि धेरै कहानी छ। तर यहाँ सर्कटमा जाँदा हामी हनुमानका भक्तलाई, हनुमानका भक्तिभाव गर्नेहरूलाई शनिले कहिले पनि आफ्नो दुष्प्रभाव गर्दैन। साढेसाती अढियाको फल शनिले दिँदैन, आफ्नो कुदृष्टिको फलमा लगाउँदैन। यो वरदान प्राप्त छ हनुमानका भक्तहरूलाई। र हनुमान चालिसा तपाईँले नित्य पाठ गर्नुहुन्छ, हनुमानको तपाईँ परम भक्त परम सेवक हुनुहुन्छ भने, हनुमान बजरङ्ग बाण तपाईँले नित्य पाठ गर्नुहुन्छ भने अवश्य पनि तपाईँको साढेसाती र यो अढैयाको प्रभाव तपाईँलाई केही पनि लाग्ने छैन। र त्यस्तै गरेर अब चौथो नम्बरमा तपाईँलाई अर्को पनि उपाय रहेको छ। यदि तपाईँले हरेक शनिबार बिहानै उठेर नुहाइधुवाइ गरेर तपाईँले शनिबार पिपलीको तपाईँले जल खानुहुन्छ अथवा पिपलीमा जल चढाउनुहुन्छ, या शनि पिपलीको फेदमा गर्दा तपाईँले बत्ती बालेर पिपलीलाई जल चढाएर तपाईँ परिक्रमा गर्ने, ध्वजा अथवा काँचो धागो बाँधिदिने अथवा कुनै पनि तरिकाले तपाईँले शनिको पिपलीको परिक्रमा गरेर आउनुहुन्छ र त्यस दिन कुनै पनि दुखी दरिद्र गरिबहरू मजदुरीहरू यस्ता असहाय पीडितहरू रिक्सावाला यस्ता कर्म मजदुरी काम गरेर खाने खालका यस्ता मिस्त्री वर्गहरूका मान्छेहरू, बुढा खालका मान्छेहरू, अत्यन्तै असहाय दिनहीन जो हुनुहुन्छ उहाँहरूलाई हजुरले त्यो दिन सकेसम्म तपाईँले जे जति सक्नुहुन्छ फल, केरा, प्रसाद, लड्डु, केही आफूले सक्दो दक्षिणा या वस्त्र जे तपाईँ दान दिन सक्नुहुन्छ उहाँहरूलाई तपाईँले खुसी बनाउने तरिकाले केही दान, केही दक्षिणा, केही फल प्रसाद केही तपाईँले उहाँलाई दिनुहुन्छ भने पनि अवश्य पनि तपाईँको शनिको शान्ति हुनेछ। र पाँचौँ नम्बरमा रहेको छ तपाईँले हरेक शनिबार तपाईँले कमिलाहरूको लागि बाहिर तपाईँले केही खानेकुराहरू राखिदिन सक्नुहुन्छ, माछाहरूको लागि तपाईँले केही खानेकुरा खान दिन सक्नुहुनेछ। यसरी तपाईँले जलमा बस्ने जलीय जीवहरूलाई या कमिला यस्ता साना साना जीवहरूलाई तपाईँले केही न केही खानेकुरा दिनुभयो भने पनि यसले पनि तपाईँलाई केही न केही हदसम्म तपाईँलाई यसले कम गर्नेछ। र तपाईँले हरेक दिन तपाईँले महामृत्युञ्जय पाठ, शनि चालिसा, महामृत्युञ्जय स्तोत्र यस्ता पाठहरू तपाईँले गर्नुभयो भने पनि शनि र तपाईँको साढेसाती र अढैयाको दशा तपाईँलाई अवश्य पनि दुष्प्रभाव कम हुनेछ। अवश्य दर्शकवृन्द, आज एकजना मित्रले यस्तो प्रश्न राख्नुभएको थियो र यसै प्रश्नको आधारमा आज मैले तपाईँलाई यसको उत्तरमा एउटा भिडियो बनाउने जमर्को गरेको छु र तपाईँले अवश्य पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो होला, यहाँसम्म साथ दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यदि कुनै कुरा बुझ्नु भएन, कुनै कन्फ्युजन हुनुहुन्छ भने अवश्य पनि तपाईँले मलाई वाट्सएपमा आएर अथवा फेसबुक मेसेन्जरमा आएर पनि तपाईँले सोध्न सक्नुहुनेछ। र यदि वाट्सएप नम्बर चलाउनुहुन्छ भने अवश्य पनि 9827434343मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यदि फेसबुक मार्फत अथवा मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि तपाईँले सर्च गर्न सक्नुहुनेछ। र नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमाझ पुर्याइदिन सक्नुहुन्छ। धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। त तपाईँले यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि हजुरका अमूल्य सल्लाह र सुझावहरू छन् भने दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै आफ्नो जन्म कुण्डली चिनाटे पनि देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ या कुनै ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि मैले बताएअनुसार तपाईँ वाट्सएप अथवा इमो नम्बरमा या तपाईँ फेसबुक मेसेन्जरमा आएर अवश्य पनि अनलाइन मार्फत तपाईँले सामान्य शुल्क दिएर तपाईँ आफ्नो जन्म कुण्डली विश्लेषण गराउन या गराउन चाहनुहुन्छ भने सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।